मञ्च कार्यक्रम चाहिँ यहाँ भइरहेको छ।
छिमेकका जुनाहरू सबैतिरका चाहिँ
मलाई लाग्छ कुनै एउटा अतिथि वक्ता यहाँ बोलिरहनु भएको छ।
हामीलाई चाहिँ के सुझाव दिनुभयो भने यो कार्यक्रम तपाईँहरूले निरन्तरता दिनुहोस्, अत्यन्त राम्रो भएको छ भन्ने चाहिँ सुझाव पनि दिनुभयो।
को बोलिरहनु भएको भन्ने विषयमा मलाई जानकारी छैन। मञ्च कार्यक्रम चाहिँ यहाँ भइरहेको छ। यसरी यो बङ्गलाचुलीको ठुली लेकको यो पूर्वी भागमा एउटा समथर जमिन जहाँ अलिकति यो सम्म परेको खाल्डो परेको चाहिँ भाग रहेछ।
र त्यस पछाडि हामीले यो कार्यक्रमलाई निरन्तरता दिएर बढाइराखेको अवस्था छ। अब हामीले सुरुमा हाम्रो उद्देश्य के थियो भने हाम्रो परम्परा यो बङ्गलाचुली गाउँपालिका र यसको आसपासको क्षेत्रमा चाहिँ परम्परादेखि चल्दै आएको यो भैलो जुन कार्यक्रम भैलो यो नाचगान एउटा सांस्कृतिक एउटा इभेन्ट जस्तै छ, यो चाहिँ लोप हुँदै गइराखेको हामीले देख्यौँ।
यहाँ मञ्च कार्यक्रम देखियो र यहाँ चाहिँ ऊ पनि गरिएको छ।
र यो स्थानीय सरकारले चाहिँ स्थानीय यो चाहिँ कला संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने हामीलाई संविधानले नै दिएको एउटा जिम्मेवारी हो।
आउनुहोस्।
स्थानीय सरकारले गर्नुपर्ने काम मध्येको एउटा महत्त्वपूर्ण काम चाहिँ भनेर हामीलाई यो चाहिँ तोकेर लिखितै चाहिँ संविधानमा व्याख्या भएको छ। अनि त्यस कारणले हामीले यसको चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने थियो र हामीले यसको चाहिँ जिम्मेवारी वहन गर्ने रूपमा चाहिँ हामीले यो कार्यक्रम सुरु गऱ्यौँ।
मलाई लाग्छ बङ्गलाचुली गाउँपालिकाको अध्यक्ष तुलसीराम पुनले आफ्नो मन्तव्य राखिरहनु भएको छ।
र अहिले हामी देख्दै जान्छौँ के परिवर्तन भयो त भन्दाखेरि गाउँमा चाहिँ डेक बजाएर चाहिँ डिस्को डान्स गर्ने टाइपको प्रवृत्ति बढिरहेको थियो, त्यो पनि कम हुँदै गएको हामीले देखिरहेछौँ।
मञ्च कार्यक्रम चाहिँ भइरहेको छ, यो जानकारी मैले पाएँ। यो कार्यक्रमको उद्देश्यको विषयमा उहाँले बोलिरहनु भन्ने जानकारी प्राप्त भएको छ।
देश विदेशमा मान्छे भैलो भैलो छैन भनेपछि देश विदेश गएका मान्छे आउन छाडेका थिए। अब चाहिँ भैलो खेल्ने छ, भैलो महोत्सव हुन्छ भनेपछि विभिन्न देशमा गएका विदेशमा कमाउन गएका दाजुभाइहरू पनि फर्केर आउने क्रम पनि सुरु भएको, भाटिएका भैलोहरू सुरु भएका नयाँ
यता केही बजारहरूको दृश्य मैले देखिरहेको छु। म एकपटक यहाँ बङ्गलाचुलीको यो मेलामा के कस्तो प्रकारका बजारहरू चाहिँ ल्याइएको रहेछ भन्ने विषयमा यहाँहरूलाई चाहिँ देखाउने प्रयास गरिरहेको छु। यहाँ कमला आइसक्रिम यहाँ देखियो भने अन्य थुप्रै चिजहरू यहाँ गनद्वारा नाक कान छेडिन्छ भन्ने कुरा पनि आएको छ। यो पनि यो मेलामा देखियो। यहाँ बच्चाहरूको लगायत सबैको लागि चस्मा लगायत खेलौनाका सामानहरू चाहिँ यहाँ देखिएको छ भने यहाँ पनि प्राय महिला दिदीबहिनीहरूले प्रयोग गर्ने गरगहनाका सामानहरू देखियो। यहाँ केही खानेकुराहरू देखियो भने यहाँ धेरै टाढाबाट चाहिँ बजार गर्न हाम्रो मधेसी मूलका दाजुभाइहरू पनि यहाँ व्यापार गर्नको लागि आउनुहुने रहेछ भन्ने देखियो। यता चाहिँ जेरी तयार भइरहेको छ मेला भर्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सेवाको निमित्त। जुस पनि रहेछ यहाँ। स्वर्गद्वारी आइसक्रिम भन्ने चाहिँ यहाँ देखिएको छ। स्वर्गद्वारी आइसक्रिम भनेपछि यो प्युठानकै त हुनुपर्छ भन्ने मैले अनुमान गर्नुपर्छ। र यता चिल्लो पिरो टाठो खान पर्यो भने चटपटेको व्यवस्था पनि यहाँ रहेछ भने यता चाटको व्यवस्था चाहिँ यहाँ छ। यहाँ बदामहरू अनि कुरमुरे लगायत दालमोटका खाद्य सामग्रीहरू चाहिँ यहाँ देखियो भने यहाँ केही गरगहनासँग सम्बन्धित चस्मा लगायतका वस्तुहरू देखियो। यहाँ बच्चाका खेलौनाहरू चाहिँ यहाँ देखिरहेको छ, देखिसक्नु भएको छ। र यो वस्तु पनि यहाँ आएको रहेछ कमला आइसक्रिम भनेर। तर यो खासमा यो बच्चाहरूले यो खाने गरे पनि खानको लागि त्यति राम्रो छैन भन्ने पनि सुनिन्छ। तर पनि मेला आयोजक समितिले यसको अनुगमन गरेको छ कि छैन मलाई थाहा भएन। म एकचोटि फेरि यहाँबाट यसरी यो दृश्य यहाँहरूलाई चाहिँ देखाउन चाहन्छु। माथि माथिबाट पनि दाजुभाइ दिदीबहिनीहरू हेर्न सक्नुहुन्छ। यसरी यहाँले देख्न सक्नुहुन्छ। माथि बङ्गलाचुलीको भ्यू टावर माथि पर्छ भने उताबाट यसरी मान्छेहरू झर्ने क्रम जारी छ। यति बेला समय चाहिँ दिउँसोको 2:30 भइसकेको छ। अझैसम्म पनि एउटा पनि मारुनी नाच आइपुगेको जस्तो मैले देखेको छैन। र प्रतिस्पर्धा गर्नको लागि धेरै ठाउँबाट मारुनी नाचहरू आउने गर्छन् भन्ने सुनिएको थियो। हेरौँ के हुन्छ। आज मौसमले पनि त्यति साथ दिएको छैन। यो आफैमा बङ्गलाचुलीको सबभन्दा अग्लो लेक ठुली लेक, यो लेकमा चाहिँ यति बेला कुहिरो नलाग्ने भन्ने हुँदैन। कुहिरोको कारण र आकाशमा बादल धुमिएको कारण यहाँको सबै दृश्यहरू राम्रोसँग चाहिँ देख्न सकिएको छैन। यहाँबाट यसरी मञ्च कार्यक्रम भइरहेको पनि यहाँले देख्न सक्नुहुन्छ। बङ्गलाचुली गाउँपालिकाका आदरणीय अध्यक्ष तुलसीराम पुन बोलिरहेको जस्तो मैले पाइरहेको छु। उहाँले यो कार्यक्रममा आफ्नो मन्तव्य राखिराख्नु भएको छ। उहाँले यहाँ सम्बोधन गरिराख्नु भएको छ। उहाँले चाहिँ यो मेलाको उद्देश्यको विषयमा चाहिँ जानकारी गर्नुभएको भन्ने मैले केही कुराहरू बुझिरहेको छु।
म अब केही पर अगाडि जान्छु।
यसमा चाहिँ कोही पनि नआत्तिन म आग्रह गर्न चाहन्छु। छिमेकी चाहिँ अन्य यो सामुदायिक वनका साथीहरू हुनुहुन्छ। प्युठानको यो 3टा सामुदायिक वन पर्दो रहेछ, दाङको एउटा पर्छ। यो 4वटा सामुदायिक वनका साथीहरू पनि बसेर योभन्दा अगाडि चाहिँ यो पर्खाल निर्माणको क्रममा दुईटा वडा अध्यक्ष वनका साथीहरू बसेर सहमतिका साथै यो पर्खाल कहाँबाट लगाउने, यो सीमाको कुरा के हो भन्ने विषयमा धेरै छलफल भएर चाहिँ पर्खाल निर्माणको कुराको हकमा पनि सबै बसेर छलफल गरेरै चाहिँ यो पर्खाल निर्माण भएको थियो।
Sharma Rani YouTube channel Sharma Rani YouTube channel search गर्ने है त। ल ल ल ल ल ल ओके, ल धन्यवाद धन्यवाद।
अब आगामी दिनमा थप सहमति गर्दै हामी चाहिँ अगाडि जानेछौँ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
यताबाट पनि थुप्रै दाजु दिदीबहिनीहरूले चाहिँ मेलाको अवलोकन गर्नुभएको छ भने यहाँबाट खासमा चाहिँ यो प्रवेशद्वार मारुनी नाचहरू आयो भने यसरी यहाँबाट प्रवेश गरेर त्यहाँ चाहिँ प्रतिस्पर्धामा भाग लिने जस्तो एउटा मञ्च तयार गरिएको रहेछ।
र बङ्गलाचुली गाउँपालिकाको तर्फबाट म के भन्न चाहन्छु भने यो पर्यटकीय क्षेत्रमा हुने आम्दानीमा बङ्गलाचुली गाउँपालिकाको कुनै चाहिँ स्वार्थ छैन। हामीले चाहिँ यही समिति बनाएर यो समितिलाई पूर्ण रूपमा अधिकार दिएका छौँ। यहाँ हुने आम्दानी र यहाँ हुने खर्च चाहिँ खर्चमा त हामी सपोर्टै गरिरहेको छौँ। धेरै खर्चहरूमा हामी पालिकाको वडाको तर्फबाट सपोर्ट गर्छौँ र यहाँको आम्दानीमा चाहिँ तपाईँहरूले यहीँकै विकासमा खर्च गर्नुहोस् भनेर हामीले यहीँ नै छोडिराखेका छौँ। त्यो खर्च उहाँहरूले यहीँ गर्नु।
म यता पछाडिको दृश्य अवलोकन गर्न चाहन्छु।
ट्याक्स उठाउँछ गाउँपालिका।
यो हो दाङ जिल्ला स्थित बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 को ठुली लेक बङ्गलाचुलीमा आयोजित हरिबोधनी एकादशीको दिनमा भइरहेको मेला। यो मेलामा चाहिँ सबैतिरबाट चारै दिशाबाट दाजुभाइ दिदीबहिनीहरू मेला भर्ने दाजुभाइ दिदीबहिनी आइरहनु भएको चाहिँ देखिन्छ। Thank you, thank you. होइन होइन, केही सवारीका साधनहरू यता चाहिँ पार्किङ गरेको पनि देखिन्छ। नमस्कार, आराम छ हजुर? सन्चै हुनुहुन्छ? मलाई लाग्छ गाउँपालिकाको अध्यक्षज्यू बोलिरहनु भएको छ क्या। यहाँहरूले दृश्य देखिरहनु भएको छ, निकै रमाइलो भएको छ। यहाँ मरुनी मदले फुर्सुङ्गेहरू फुलको माला लगाएर निकै चाहिँ सुन्दर भएर आउनुभएको छ। यहाँहरूले ब्यानरमा देखिरहनु भएको छ, फलिदे देउसी भैलो परिवार बङ्गलाचुली गापा 5 फलिदे दाङ 2082 7 15। यहाँ मैले सुनेअनुसार चाहिँ गत वर्ष यो बङ्गलाचुलीको मेलामा 18वटा नाचले चाहिँ प्रतियोगितामा भाग लिएको थियो भन्ने जानकारी प्राप्त गरेको थिएँ। हेरौँ, त्यही सुनेर आज म यहाँ आइपुगेको छु। आज कतिवटा नाचले चाहिँ यो भाग लिँदै रहेछ, त्यो दृश्य पनि म यहाँहरूलाई देखाउनेछु। हरसम्भव भएसम्म सबै मारुनी नाचहरूको एक एक गरी भिडियो बनाउने प्रयास गर्नेछु। कताबाट जाने भनेर अलिकति अलमल परेको जस्तो लाग्यो। यहाँको अगुवाले कन्फर्म गर्दै हुनुहुन्छ। ल, हाम्रो शर्मारानीका नानीहरू नाच्दै हुनुहुन्छ है। शर्मारानी गाउँपालिका वडा नम्बर 4 बडडाँडाबाट हामी आएका छौँ। हाम्रो नानीहरू नाच्दै हुनुहुन्छ। यता मारुनी नाच चाहिँ ले रमाइलो गर्नुभएको छ।
बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 लाते भन्ने गाउँको मारुनी नाच भित्र प्रतियोगितालाई प्रवेश गर्दैछ। म यहाँलाई देखाइरहेको छु।
यसरी रेखा देवीले लागि हार्दिक अनुरोध गर्छु। एमपी गिरिदेश एमपी गिरिदेशलाई पनि अतिथि आसनका लागि अनुरोध गर्दछु। भुवन थापा सञ्चारकर्मी प्रिय भाइ भुवन थापालाई पनि म अतिथि आसनका लागि अनुरोध गर्दछु। यसै गरी सुजल जीएम भोगबहादुर थापा यहाँ दुवैजनालाई अतिथि आसनका लागि अनुरोध गर्दछु। हाम्रा यी भैलीहरूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोस् सबैजना। ल हो भैली आयो, हो भैली आयो। धेरै धेरै उहाँलाई अन्जेल हामीले हाम्रा अतिथिहरूलाई म सम्झन चाहन्छु। सम्पूर्ण बङ्गलाचुली गाउँपालिकाका अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरूलाई म सम्झन चाहन्छु अतिथि आसन गर्नको लागि। विष्णु कंवर अध्यक्ष वडा नम्बर 1, मैतीपुन मगर अध्यक्ष वडा नम्बर 2, शोभाराज विश्वकर्मा अध्यक्ष वडा नम्बर 3, जसबहादुर डाँगी अध्यक्ष वडा नम्बर 4, लीलबहादुर भट्ट मगर अध्यक्ष वडा नम्बर 5, जोरबहादुर केसी वडा नम्बर अध्यक्ष वडा नम्बर 6, यसै गरी वीरबहादुर थापा अध्यक्ष बङ्गलाचुलीका अध्यक्ष 7, यसै गरी झबिन्द्र दाहा मगर वडा नम्बर 8 का अध्यक्ष। यहाँहरू सबैलाई सम्मानपूर्वक अतिथिका लागि अनुरोध गर्दछु। यसै गरी कार्यपालिकाका सदस्यहरू गणेश विश्वकर्माज्यू, यहाँलाई पनि म अतिथि आसनका लागि सम्झन्छु। यसै गरी रमा कुमारी पुन मगर, चिन्ता कुमारी दमाई, कुमारी घरती, नारायणी गिरी, यसै गरी नारायण प्रसाद आचार्य वरिष्ठ लेखा अधिकारीज्यू, यसै गरी।
अर्को बङ्गलाचुली गाउँपालिका वडा नम्बर 7 छापडाँडा अर्जुन खोला पुर्खौली भैलो कार्यक्रम मिति 2082 7 महिना 15 गते हरिबोधिनी एकादशीको दिन मारुनी नृत्य प्रतियोगिता चाहिँ यो कार्यक्रम बङ्गलाचुलीको फुलुलीको यो फिल्डमा चाहिँ भइरहेको छ। यो प्रतियोगितामा भाग लिनको लागि अर्को मारुनी नृत्य समूह चाहिँ आइरहेको चाहिँ दृश्य यहाँहरूले देखिराख्नु भएको छ। म अब पछाडि उहाँहरूको चाहिँ नृत्य देखाउन चाहन्छु।